दर्शकवृन्द नमस्कार, अन the स्पोटमा स्वागत छ। म रमेश बजगाई। आज म कैलालीको लम्की टिकापुर खक्रौला सडक खण्डमा उभिएको छु। वर्षौंदेखि यो सडकको अवस्था यस्तै छ। यही सडकबाट मन्त्री, मुख्यमन्त्री, जनप्रतिनिधिहरूका महँगा गाडीहरू हुइकिने गरेका छन्, तर यो सडक मर्मतमा कसैले चासो देखाएका छैनन्। आज हामी लम्की टिकापुर खक्रौला सडक खण्डको दुर्दशाको अवस्थाका बारेमा नागरिकहरूसँग कुराकानी गर्दैछौँ। यो सडकमा आउट जाउट गर्दा कतिको गाह्रो भइरहेछ?
यो त धेरै गाह्रो छ नि। हामीले यता आउन जान अहिले हेर्नुहोस्, म चाहिँ अब त्यो खेत रोपेर आए जस्तो छु होइन। यो रोडमा कुनै ठाउँमा खाल्टाले यता धाराबाट गाडी यही धारा जाऊ उही धारा जाऊ, अनि त्यो यत्रो खाल्टाहरू छन् कि त्यहाँ बिचमा गयो भने पुरै डुब्नेवाला छन् होइन। सरकारले अहिलेसम्म यो त कहाँ चाहिँ तादी के भन्न लागेको थियो भने अब दीपावली मानेर चाहिँ यो रोड चाहिँ दसैँ मानेर यो रोड चाहिँ चालु हुन्छ, ठेक्का बट्टा भइसक्यो भने होइन। अनि दसैँ मानेर अब नै दीपावली गयो हुँदैन, दसैँ मानेर हामी यो रोड बनाउँछौँ भने अनि त्यो दसैँ मनायो, दसैँ पनि कहाँ गयो, त्यो अर्को सालको दसैँ हो कि त्यो दसैँको पनि थाहा भएन।
यो लापरवाही कसको?
यो लापरवाही यहाँका नेताहरूको होइन, यहाँको मेयरको लापरवाही, अनि यो हाम्रो जानकी गाउँपालिकाको मेयरको लापरवाही, अनि टिकापुरको मेयरको लापरवाही। अनि यी मेयरहरूले देख्नुपर्ने हो कि यो बाटो यस्तो छ, यहीँबाट मान्छे हिँडिरहेछन्, किनभने यी मेयरहरूले पनि हाल्न सक्छन् नि। किनभने लम्की एरिया यसले बनाउने, टिकापुर एरिया उसले बनाउने, सबै यही एरिया सबै लागेर अघि पछि यिनीहरू हामी एक हौँ भन्ने होइन। अहिले काम गर्दाखेरि यिनीहरू चाहिँ कोही यो बाटोको लागि कोही छैन, आफ्ना मैले यति विकास गरेँ, के को विकास गरेर आने भन्ने बाटो यही हो यिनीहरूको भने यिनीहरूको धेरै लापरवाही हो। यी नेताहरूले के गरेका छन् भने आफ्ना ढुकुटी खान भर्ने काम मात्रै गरेका छन् यिनीहरूले, आफ्ना कार्यकर्ता पाल्ने, अनि आफ्ना चाहिँ को को छन् आफ्ना आफ्ना उनीहरूलाई खिलाउने पिलाउने, अनि रोडतिर कोही हेर्दैन हेर्ने। हामीले यो रोड बनाएँ, त्यो रोड बनाएँ, यत्रो विकास गरेँ, मैले चाहिँ यत्रो गरिरहेको छु भन्नेवाला धेरै छन्, तर काम भन्ने सिनको भाँचेर दुई गरेका छैनन्। यही बाटो हेरेर थाहा भइहाल्यो सबैले होइन।
जनताको समस्याका बारेमा कसैले पनि चासो दिएको छैन।
नै कसैको चासो छैन, जनताको त कोही सोच्दै सोच्दैन, खालि आफ्नो मात्रै हो, आफ्ना कार्यकर्ता पाल्ने र आफ्ना नेताहरूलाई पाल्ने मात्रै हो यिनीहरू। जनताको त जनता त्यहाँ मरे पनि मतलब छैन। यत्रो क्वारेन्टाइनमा बसेका मान्छेहरू 2 दिन बसाल्छन्, 3 दिन बसेर घर गइरहेछन् तिनीहरू, अनि घरमा गएर बिमारी भइरहेछन्, सारा गाउँहरूमा सङ्क्रमण भइरहेछ। अनि त्यो क्वारेन्टाइन बसेका मान्छेहरूलाई पनि अलिकति केही चाहिँ हेरिदिनु पऱ्यो नि तिनीहरूले। अनि एका कार्यकर्तालाई 73,000 लाग्यो भने के को 73,000 लाग्यो, केही पनि छैन यहाँ अहिलेसम्म। अब बाटा यस्ता छन् कि यहाँबाट हिँड्ने बाटो यो 10 मिनट लाग्ने बाटो यहाँ चाहिँ आधा घन्टामा पनि पुग्न सकिँदैन यो बाटोमा।
के भन्नुहुन्छ सरकारले? प्रधानमन्त्रीले हामीले पुरा बाटा बनायौँ, पुरा विकास भयो भन्नुभएको छ। यो लम्की टिकापुरलाई अहिलेसम्म यो आजको समस्या होइन, वर्षौँदेखि यही समस्या जनताले झेल्नु परेको छ। जनताको समस्यामा सरकारले चासो दिन सकेन।
सकेन। अब यो प्रधानमन्त्रीले पनि अब यो पोहोर साल के भने प्रधानमन्त्री कहाँ कोष आयो के भयो, यहाँ वरिपरि झाड काट्ने, यहाँ चाहिँ अनि दिनको चाहिँ कति चाहिँ हजार हजार रुपियाँ दिएर यहाँ वरिपरि झाड मात्रै काट्ने, त्यो प्रधानमन्त्री के राहत कोष हो कि के कोष हाले यहाँ भन्दै थिए होइन। अब त्यो पनि केही गरेन। प्रधानमन्त्रीले त के गर्ने, प्रधानमन्त्री यहाँका नेताले प्रधानमन्त्रीलाई झकझुकाउन सकेका छैन, प्रधानमन्त्री उनको कुरै सुन्दैन, यहाँबाट केही कमिसन भएपछि दिने काम मात्रै हो, यिनीहरूको अरू केही कामै देखिनँ मैले। मेरो आग्रह त के हो भने प्रधानमन्त्रीले गर्नुपर्ने कामहरू के हो भने जस्तै कुन ठाउँमा विकास भएन त्यो ठाउँमा प्रधानमन्त्रीले पनि गएर अलिकति रेखदेख गर्ने, कार्यकर्ताहरूलाई पनि यो काम गर भनेर भन्ने हो। अब उनी प्रधानमन्त्रीहरूले के गरिरहेछन् भने नै कि हामीले यो काम गऱ्यौँ भनेर मात्रै देखाउँछन्। प्रधानमन्त्री कहिले चाहिँ बालुवाटारबाट बाहिर ननिस्किने, जनताको त कोही लेखै गर्दैन क्या। यहाँ जनता यहाँ यही रोडमा कति मान्छे मरिरहेछन्, कहिले के छ यहाँ कति एक्सिडेन्ट भइरहेछन्, दिनको यहाँ चाहिँ 4-5वटा मोटरसाइकल एक्सिडेन्ट हुन्छन्। अब आजकल त गाडी हिँड्दैन, गाडी हिँड्ने भइदिए के हालत हुन्थ्यो यो बाटोमा। प्रधानमन्त्रीले पनि यहाँ रेखदेख गरेका छैन अहिलेसम्म। खै अब यो यसै गरेर चाहिँ मैले यो धेरैचोटि कार्यक्रमहरू देखेँ, कतिचोटि चाहिँ कार्यक्रमहरू देखेँ, कोही नेताले हाम्रा न यहाँका सभासदले सुनिरहेछन् न यहाँका मेयरले सुनिरहेछन्, कोही छैन। मेयरका गाडी यहाँबाटै दौडिरहेको हुन्छन्, यही छलछल पानी फालेर हिँडिरहेछन्।
घरबाट आउनु भएको छ, जुत्ता लाउनु भएको छैन, बजारमा तपाईँ आफ्नो पसल व्यापार गरिराख्नु भएको छ।
अब गुज्जर लगाउने के यो आफै भिजेर हेर्नु न, यो बाटोमा यस्तो छ, सारा मान्छेहरू यो हालतमा छन्, जनताहरू यो कहाँ टिकापुर जानु पऱ्यो भनेपछि जाने के गरी यो उताबाट हुन्छ कि भन्नान्, परबाट चाहियो के अरे यो डुडेझरीबाट जाउँ कि हामी कताबाट जाउँ यार, यो त टिकापुरबाट त सकिँदै सकिँदैन, जानै नसकिने भनिरहेछन्। अब नेताहरूलाई अब सुनेकै छैनन्। नेताहरूले हामीले धेरै कुराहरू मैले मेयरलाई पनि भने, मैले हाम्रो यो चाहिँ जानकी गाउँपालिकाको उसलाई चाहिँ भने यो वडा अध्यक्षलाई भने के गरिरहेको छौ त, मेरो बजेट आइरहेछ, केही नभए पनि अलिअलि त फाल, यहाँ गराइबेल सराइबेल फालेर खाल्टा त भरिदेऊ, त्यो खाल्टा भर्ने पनि यिनीहरूसँग क्षमता छैन कि यिनीहरूले गर्नै नचाहेको हो कि होइन के हो, यो कुराहरू मैले पनि बुझ्न सकेको छैन।
मेरो डेली अपडाउन भइरहन्छ टिकापुर। यो बाटो हिँड्दाखेरि आफूलाई नै यो सरकारले यो के गरेको होला, यहाँका जनप्रतिनिधिहरूले के गरेका होलान्, के हेरेका होलान्। हामीले यो डल्फिन महोत्सव गर्दाखेरिमा पनि पर्यटन सूचना मन्त्री आउनुभएको थियो योगेश भट्टराईजी, तर हामीले उहाँलाई ल्याउन खोज्दाखेरिमा उहाँले यो बाटो नआएर उहाँ चाहिँ बौनिया हुँदै जोशीपुर हुँदै त्यो बाटो निस्किनु भएको थियो। किनभने चाहिँ नि यहाँका नेताहरूले त्यो पर्यटन मन्त्रीज्यूलाई पनि यो बाटो ल्याएपछि नि भोलि बिहान केही अप्ठ्यारो हुनसक्छ कि भन्ने स्थितिले त्यो बाटो ल्याउनु भएको थियो। त्यसो भएको हुँदाखेरिमा यहाँका जनताका इच्छा आकाङ्क्षा अनुसार यहाँका जनप्रतिनिधिहरूले काम गरिरहेका छैनन्। यो बाटो दैनिक उहाँहरू हिँड्नुहुन्छ, यहाँका प्रदेश सभासद पनि हिँड्नुहुन्छ, यहाँका सङ्घीय सांसद पनि हिँड्नुहुन्छ, तर उहाँहरूले देखेर पनि नदेखे जस्तो गर्नुहुन्छ। उहाँले खै अब त्यो त्यहीँ काठमाडौँ संसदमा बस्नको लागि मात्रै उहाँ जितेर जानुभएको हो कि या यहाँका जनताहरूको यो पिरमर्कालाई त्यहाँ संसदमा उठाउनका लागि जानुभएको, यो बुझ्न सकिएको कुरा छैन।
तपाईँले अब भन्नुभयो जस्तो कतिपय होटल व्यवसायको तपाईँले कुरा गर्नुभएको छ, अहिले थलाथला पनि परेको छ। यो सडक गतिलो नहुँदाखेरि एउटा पर्यटनको रूपमा पनि ठुलो क्षति पुग्यो होला नि, किनभने यो राम्रो सडक भइदिए भए आवत जावत हुन्थ्यो, पर्यटन आउँथे, उनीहरूलाई आर्थिक रूपमा चाहिँ कस्तो असर गरेको छ?
यसमा हजुर एकदमै यो एकदम घतलाग्दो प्रश्न सोध्नुभयो तपाईँले। यो हाम्रा त्यहाँ टिकापुर व्यवसायी साथीहरूसँग हामीले छलफल गर्दाखेरिमा दुई तिनजना साथीहरूले यस्तो भने कि टिकापुर हामी आउने थियौँ, तर त्यो बाटोबाट हामी बिच बाटोबाट फर्केर आयौँ। टिकापुर पार्कसम्म हाम्रो घुमेर आउने मनसाय थियो, तर त्यो बाटो देख्दाखेरिमा हामी त्यहाँ तल जान नसक्ने परिस्थितिमा पुग्यौँ भनेर तिन चारजना हाम्रो होटल व्यवसायीहरूले बुक गरेका कोठाहरू पनि पछि क्यान्सल भएको अवस्था छ। त्यसोले अब यो पर्यटन व्यवसायलाई, होटल व्यवसायलाई भन्दा यो सबै समग्र टिकापुर क्षेत्र, यो क्षेत्रको विकास गर्नु छ भने यदि यो बाटोलाई हाम्रो भन्सार त बनेको छ, तर यो बाटो बनेन भने चाहिँ भन्सार बनेर पनि त्यहाँबाट गाडी आउने सम्भावना धेरै कम छ र यो टिकापुर पार्क जाने त धेरै कम हुने सम्भावना छ।
नेताको अभाव हो या चाहिँ नीतिको अभाव हो या सरकारले चाहिँ हामीलाई चासै दिएन सुदूरपश्चिमलाई? तपाईँ एक नागरिकको हिसाबमा के भन्नुहुन्छ, यो बाटो आजको समस्या होइन, किन बनेन भन्ने लाग्छ खास चाहिँ?
अब यो बाटो बन्दै गर्दाखेरिमा यो भारतले बनाइदिएको भनी भन्थे, तर यो स्तर उन्नति भनेर त्यतिखेर पनि आएको थियो यो कुरा के। बन्न त यो पहिले बनिसकेको रहेछ, अब कसको पालामा बनाएको थियो त्यो अब सोधीखोजीको विषय भयो होइन। तर स्तर उन्नति भनेको थियो, स्तर उन्नति पनि कस्तो भयो भनेपछि नि एउटा गाडी हिँडेपछि नि अर्को गाडीले चाहिँ छेउमा जानुपर्ने, छेउमा लोड गाडी गयो भनेपछि नि बाटो भत्किने अनिवार्य थियो, अवश्य थियो। तर यो बाटो बनाउँदा पनि त्यतिखेर पनि यहाँका जनप्रतिनिधिहरूले सोच्नुपर्ने कुरा थियो भने अब त्यो बेला त सोचिएन, अबका जनप्रतिनिधिहरूले पनि यो सोच्नुपर्ने कुरा छ। किनभने यहाँ उहाँहरूलाई दैनिक आवत जावत गर्नुपर्छ, उहाँका
अहिले उनीहरूको चासो के छ? किनभने मन्त्रीहरू टिकापुरमा आए, महोत्सवमा पनि त्यो कुरा बताएका छन्। यो उनीहरूले चाहिँ चासो नदिया त होला नि, तपाईँको आफ्नो बुझाइ के छ?
चासो नदिएकै देखियो। तर हामीले हार गुहार त्यहाँ अब उद्योग वाणिज्य सङ्घले पनि हार गुहार गरेकै हो, यहाँका जनप्रतिनिधिहरूले पनि गऱ्यौँ भन्छन् है, अझसम्म तर कसैको सुनवाई भएको छैन यस सम्बन्धमा। तर हामीले त्यहाँ मन्त्रीज्यूलाई पनि हामीले त्यो त्यहाँ ज्ञापन पत्र पनि बुझाएका थियौँ टिकापुर एयरपोर्टको लागि र यो बाटोको लागि अनिवार्य जसरी हुन्छ तत्काल छिटो गरिदिनु पर्यो। यहाँ पर्यटन व्यवसाय फस्टाउने सम्भावना धेरै छ। यहाँबाट यो इन्डियाबाट भएर यो ताक्लाकोट जाने, यो मानसरोवर जाने हो भने पनि यो बाटो आउन सहज हुनेछ भनेर उहाँहरूसँग कुरा राखेका थियौँ। अब कुरा राख्दै मात्रै ठिक्क भयो, तर अहिलेसम्म काम केही व्यवहारमा केही आएको छैन।
यहाँ आउँदा ठुल्ठुला नारा, ठुल्ठुला विकास गर्छौँ, यो गर्छौँ भन्नुभएको छ। यो तपाईँ हिँडुल गर्न लागे पनि लामै समय होला यो बाटोमा चाहिँ।
म लगभग 65 सालबाट त्यो होटल व्यवसायी सङ्घबाट सदस्य हुँदै म अहिले अध्यक्षको पदसम्म आएको छु। लगभग 12 वर्ष जति भयो। अब यो बाटो हिँड्नुभन्दा म गाउँको बाटो हिँड्न बेस मान्छु, किनभने यो बाटोमा आयो भने चाहिँ लगाएको कपडा पनि फोहोर भएर जान्छ। कहिलेकाहीँ कार्यक्रममा जानुपर्ने हुन्छ, तर फोहोर भएको कपडाले त्यहाँ कार्यक्रममा जाँदाखेरिमा आफैलाई नै लज्जास्पद भएको हुँदाखेरिमा गाउँको बाटो बेस देख्छु र म गाउँको बाटो बढी प्रायः हिँड्ने गर्छु।
तपाईँ यहाँबाट बोल्दा यो सडकको दुर्दशा सधैँ हिँडुल गर्दाखेरि आजको जुन परिस्थिति देखिएको छ, के भन्नुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यूलाई? देशमा कम्युनिस्ट सरकार छ, के आग्रह गर्नुहुन्छ?
अब एक त हामीले जुन त्यो लाइनबद्ध लागेर जुन भोट हालेका थियौँ त्यो आज खेर गएको जस्तो अनुभव भइराखेको छ। किनभने हामीले हाम्रा प्रतिनिधिहरू अब नयाँ प्रतिनिधि आउनेछन्, नयाँ जोस जाँगरका साथ आउनेछन्, उहाँहरूले अगाडि जुन नारा ल्याउनु भएको थियो त्यो नारालाई साकार गर्नुहुनेछ भन्ने हामीले सोचेका थियौँ। तर यो जो आए पनि कानै, जो जोगी आए पनि कानै चिरिएको भन्ने थियो। अब यो खै यहाँको नेपालको परिस्थिति यस्तो हो कि यहाँका हामीले भोट दिएर जिताएका नेताहरू नै यस्ता हुन्। खै मनस्थिति अब नारा ल्याउँदा एक किसिमको ल्याउँछन्, तर उहाँले काम गर्दा काम व्यवहारमा चाहिँ केही पनि देखिएको महसुस भएन।
विकास भन्ने कि अब के भन्ने, सबैले नै देखिरहेछ होइन। साह्रै गाह्रो भइरहेछ सर आवजात गर्नलाई।
हिउँदमा हिँड्न पनि गाह्रो, बर्सातमा हिँड्न पनि।
वर्षा हिउँदमा धुलाम्य छ, बर्खामा हिलोले च्याप्छ, अर्को गाडी आयो भने सर डराउनु पर्ने अवस्था छ। बाटोको अवस्था यस्तो छ,
आफूले केही कपडा राम्रो लगाउँ, जुत्ता राम्रो लगाएर आउँ भने पनि त्यो अवस्था अहिले देखिँदैन।
अवस्था छ छैन छैन छैन, साह्रै गाह्रो छ सर।
आश्वासनका पोका पाएका नागरिकहरूले व्यावहारिक रूपमा केही पाएका छैनन्। यही टिकापुरमा आएर मन्त्रीले ठुलै आश्वासन दिएका थिए, तर अहिलेसम्म लम्की टिकापुर खक्रौला सडक खण्डको काम सुचारू हुन सकेको छैन। किन ढिलाइ भइरहेको छ, यो यस क्षेत्रका जनताको प्रश्न छ। आफ्ना सेवा सुविधा बढाउनमा तल्लीन हुने सरकार, क्षणभरमै निर्णय गर्न सक्ने सरकार नागरिकको यो दुःख र नागरिकको यो समस्याका बारेमा जिम्मेवार नबनेको यहाँका नागरिकको आरोप रहेको छ। यो सडकमा कस्तो समस्या भइरहेको छ? यो खाल्डै खाल्डाको सडक छ।
यो रमेशजी, यो बिहान साँझ बिहान डेली म त टिकापुर बस्ने मान्छे, व्यवस्थित नगर स्कुलको पर हो, डेली हिँड्नुपर्छ। यति परेसानी भएको छ हेर्नुहोस्, यो बाटो चाहिँ यो पिच भएको पनि एक वर्ष भयो जस्तो लाग्छ मलाई। यो चाहिँ सब ग्राभेलभन्दा पनि खत्तम भइसकेको छ, बडा परेसानी छ हजुर, यो बडा दुःख छ यो जनताहरूलाई। यसमा हजुरको अब त्यही हो, अब जनताले त के गर्ने भनेर कर तिरेकै छन् हजुरको। यो जनताकै खबरदारी भन्दा पनि हजुरको यो चाहिँ नेताहरूको अलिकति उदासीनता हो कि जस्तो लाग्छ मलाई रमेशजी यसमा।
सुदूरपश्चिममा थुप्रै नेता छन्, प्रधानमन्त्री यहीँबाट बनेका छन्, मन्त्री यहीँबाट बने, सांसद थुप्रै छन्, तर सडक बनाउन सकेन।
हजुर, नेताहरू थुप्रै छन् तर जनताको दुःख बुझ्ने नेताहरू कोही भएनन्, समस्या त्यहाँ रह्यो।
समस्या त धेरै छ सर। अब यो खाल्डाखुल्डीले अब हामी व्यापारी मान्छे सामान ल्याउँदाखेरि पनि एकदम अप्ठ्यारो हुन्छ हजुरको। कहिलेकाहीँ अब धेरै सामान ल्याउनुहुन्छ, यस्तो बाटो छ, फुट्ने खस्ने समस्या डर हुन्छ। अनि आफू एक्सिडेन्टमा परिन्छ कि भन्ने पनि खतरा हुन्छ हजुरको। गाडी आवत जावत साइडै मिल्दैन, यस्तो अप्ठ्यारो बाटो छ। तिनीहरूले त आफ्नै त्यो केही जिम्मेवारी निभाए जस्तो लाग्दैन। भोट माग्ने बेला मात्रै जनताहरूलाई फकाई फुलाई गर्छन्। अनि यस्तो समस्या छ भन्दाखेरि अब यो समस्या त केही हेरे जस्तो लाग्दैन हजुरको।
खै सर, त्यो त एउटा आश्वासन दिए सर लाग्यो हामीहरूलाई। गत वर्षका चुनावहरूमा हामीहरूले त्यही आश्वासन सुनेर भोट दियौँ। अब आजको डेटमा चाहिँ त्यही सहन गर्नु परिरहेछ।
प्रदेश सांसद रतन थापा र जोड दिनुपर्ने उसरी पालिकाभन्दा पनि मान्य झपट रावलले पनि यसको जोरदार सहयोग गर्नुपर्ने।
कालो पत्रे हुन्छ भने त धेरै भयो नि, तपाईँहरूले गुनासो सुन्नुहुन्न? जनताको कुरा हेर्नुहोस् त।
सुनेको छ, सुनेर पनि के गर्ने अब तिनीहरूले माथिबाट खै त्यहाँको बजेट कहाँ फाल्छन् के गर्छन् त्यो त हामीलाई पनि थाहा भएन नि त। हामी त आफ्नो पालिकाभन्दा बाहिर चाहिँ अब त्यही थाहा त छैन।
सुदूरलाई हेर्ने दृष्टिकोण राज्यले परिवर्तन गर्न सकेन। तपाईँ जनताका प्रतिनिधि हुनुभयो, हेर्नु त सेवा सुविधा बढाउनु पर्यो, बढ्यो भन्छन्, माथि सांसद मन्त्रीहरूलाई गाडी किन्नु पर्यो, तुरुन्त किन्न मिल्ने। जनताले यत्रो दुःख पाउँदाखेरि पनि किन सरकार चाहिँ गम्भीर बन्न सकेन?
यो चाहिँ हेर्नुपर्छ, अति नै गम्भीर कुरो हो, हेर्नुपर्छ।
यो
यो बाटोलाई यत्रो दुई दुईवटा पालिकाको कति लाभान्वित छन् यो ठाउँको जनता, लाखौँ जनताले यहाँबाट काठमाडौँ अनि अधिराज्यभरि जाने बाटो सडक योभन्दा तलको सम्पूर्ण जनताहरू चाहिँ अब हिँड्ने बाटो यही भयो भने चाहिँ किन राज्यको नजर यसमा नपरेको? पर्नु पऱ्यो नि, यसमा बाटो घाटो बनाउनु पऱ्यो। यो पिच रोड बनाएर खालि आँखामा जनतालाई छारो हाल्ने काम गर्ने यस्तो काम भएन नि त। यो खाल्डाखुल्डी भएको अहिले पनि देख्न सकिन्छ। यो धुलो हिलो, यो हिलो पानी पर्दा यस्तो छ भने धुलोमा झन् अप्ठ्यारो हुन्छ। धुलो आँखामा पर्ने, विभिन्न यहाँ व्यापारीहरू तल माथि गर्ने हुन्छन्। अब पथरैया, दुर्गौली, अमौरीका व्यापारीहरू जम्मै लम्कीमा छन्।
हिँडडुल गर्दा दुर्घटनाको जोखिम पनि छ।
धेरै धेरै यो क्षेत्र झन् दुर्घटना धेरै हुने क्षेत्र हो। अहिले पो गाडी घोडा चलाएको छैन, लकडाउनको स्थिति भयो हुँदाखेरि गाडी घोडा ठुलो गाडीहरू चल्न पाएका छैनन्, नत्र यहाँ आजभोलि त दिन प्रतिदिन दुर्घटना भइरहेको थियो होला सकभर।
यो कमजोरी सरकारको
सरकारको भन्दा प्रदेश सरकारले पनि तलको
होइन, नेताहरूले चासो दिएन नि त।
दिएन भने यही बाटो हिँड्छन्। हाम्रो मान्य रणबहादुर रावल पनि यही बाटो हिँड्नुहुन्छ होला नि आफ्नो क्षेत्रमा जाँदा, उहाँले किन नदेखेको?
उहाँले पनि त हेर्नु पर्यो। यहाँको रतन थापाले, यहाँको प्रदेशले पनि हेर्नु पर्यो, उहाँले पनि त यही बाटो टिकापुर जाने आउने यही बाटो गर्नुहुन्छ। यसको बारे केही चासो त राख्नु पर्यो। माथि मन्त्रालयसँग केन्द्र सरकारसँग चासो पाउँछ त केही कुरा त राखिदिनु पर्यो। त्यति पनि नराख्ने अनि चुप्पो लगाएर बस्ने, यो पालिकाले गरेन त्यो पालिकाले गरेन भने आफ्नो काम गर्दै पनि नगर्ने यस्तो पनि हुन्छ र गर्नु पर्यो नि।
आफू जनताको प्रतिनिधि भए पनि कहिलेकाहीँ आफैलाई पनि दुःख लाग्छ कि आफ्नो हातमा केही पनि चिज छैन, जनताले गुनासो गाली गर्छन् नि होला नि, यो बाटो के भन्छन् तपाईँहरूलाई?
हामीलाई त गाली, हामीलाई त के गर्थ्यो, हामीभन्दा माथि गएर नेताहरूलाई गाली गर्छन्। अब
त्यो तपाईँहरू मार्फत तपाईँहरूलाई गाली गरे हो नि, खास उनीहरूलाई गरे।
उसरी त बुझ्नुपर्ने हामीलाई नै हो। हामीले हाम्रो टोल, हाम्रो वडा, हाम्रो पालिका हामीले हेर्नुपर्ने त हामीले पालिकालाई घचघचाउने, पालिकाभित्र के के भएन भन्ने घचघचाउनु त हामीले घचघचाउनुपर्छ र तर पनि विशेष गरेर हामीले आफ्नो वडाभित्र के कस्ता छन्, हामी कमी कमजोर छन् भने हामी वडाभित्र हेर्छौँ भने यतिको त हाम्रो वडामा योभन्दा राम्रो बाटो छ क्या।
दर्शकबिन, आज हामी कैलालीको लम्की टिकापुर खकरौला सडक खण्डको विषयवस्तु उठाइरहेका छौँ र टेन्डर आह्वानका लागि पत्र पत्रिकामा प्रकाशित पनि भएको थियो र यो सडक अझै काम किन सुरु हुन सकेन, यो सडकको काम जुन जनताले आशा गरेका छन् यो काम अझै किन सुचारू हुन सकेन भन्ने सवालमा आज हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग प्रत्यक्ष रूपमा कैलाली क्षेत्र नम्बर 2 का सङ्घीय सांसद झपट रावल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग मोबाइलमा कुराकानी गर्दैछौँ। माननीयज्यू, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हवस्, नमस्ते, धेरै धेरै धन्यवाद।
अब जस्तो तपाईँले चाहिँ लम्की टिकापुर सडक खण्डको विषयमा आवाज पनि उठाइराख्नु भएको, हामीले पनि लगातार यो आवाज उठाइराखेका थियौँ। सडक अहिलेसम्म बन्न सकेन, यो सुचारू हुन सकेन। माननीयज्यू, तपाईँको भनाइ के छ? जनताले धेरै दुःख पाए।
यहाँलाई धेरै धेरै धन्यवाद छ। म निरन्तर ढङ्गले यो सडकका पछि लागिरहेको छु, मैले फलोअप गरिरहेको छु। बिचमा टेन्डर भयो, तर त्यसमा केही अनि खास गरी केही फर्महरू अनि मुद्दा परेको फर्महरूका बारेमा अलिकति ढिला भयो। म हिजो मात्रै मैले त्यहाँको प्रमुखसँग कुरा गरेको थिएँ, के भयो भनेर भन्दा अनि आज खड्का समथिङ खड्का के हो म चिन्दिनँ, उहाँ के अरे त्यहाँको निर्माण व्यवसायीले म आज पुग्ने गरी त्यहाँ जान्छु भनेर भन्नुभएको छ। मैले त्यहाँको प्रमुखलाई भनेको छु, सम्बन्धित मन्त्रालयलाई र सडक विभागलाई मैले के अरे भनेको छु, उहाँहरूले तुरुन्तै त्यहाँ जानु पर्यो।
होइन, तपाईँले नै भनेको कुरा जुन कुरा भन्नुभएको थियो माननीयज्यू, तर तपाईँले नै भनेको कुरा पुरा हुन सकेन। अब होला यो कोरोनाको काम होला, तर सरकारले विकासका कामहरू चाहिँ गर्नु भनेर पनि भनेको छ। यो क्षेत्रका जनताले कहिलेसम्म दुःख पाइराख्ने? तपाईँहरूले यो आवाज उठाउनु पर्यो र काम किन हुन सकेन?
अब
यो चाहिँ यो मूलभूत जनताको प्रश्न छ।
होइन, त्यो दुःख मैले जे बोलेको छु अनि मैले त्यो के अरे हुने कुरा मात्र बोलेको छु। मैले जे बोलेको छु अनि त्यसमा कुनै पनि त्यसपछि पुरा भएन भन्ने होइन। मैले बोले काम हुन्छ के अरे भन्न भनेको थिएँ भयो, कुनै समस्या हुँदैन भनेको थिएँ, त्यो पनि भएको छ। र अनि त्यसपछि त्यसको लगत्तै अनि त्यसपछि टेन्डर आह्वान भइसकेपछि मैले जुन अघि भने प्राविधिक हिसाबले लकडाउनका कारणले गर्दा अनि लकडाउनभन्दा अगाडि अनि जुन मुद्दा परेका त्यसपछि फर्महरूले हालेको कारण मैले त्यति बेला तपाईँकै लोकप्रिय मिडिया मार्फत मैले त्यसलाई भनेको थिएँ र उहाँहरूको त्यसपछि तपाईँको उहाँलाई समावेश गर्ने वा नगर्ने भन्ने एउटा जुन नियमसँग ढङ्गले त्यति घटाउन पाइँदैन। अनि सम्बन्धित त्यसपछि विभागले कुरा गरेपछि मैले त्यसका लागि अनि आफैले फाइल के अरे त्यसको फलोअप गरेर मन्त्रालय मन्त्री स्तरीय निर्णय गराएँ र त्यो टुङ्गो लगाइसकेपछि पछि लकडाउन भयो। लकडाउनका कारणले गर्दा उहाँले हामीले यो बिचमा सम्झौता गर्नु गाह्रो भयो भनेपछि मैले फेरि यो लकडाउनको बिचमा अनि त्यसै गृह मन्त्रालयसँग म समन्वय गर्छु, सरकारसँग म समन्वय गर्छु, उहाँ कहाँ हुनुहुन्छ को हो म त चिन्दिनँ ठेकेदार, अनि उहाँहरू कहाँ हुनुहुन्छ तपाईँहरू समन्वय गर्नुहोस्, उहाँलाई कुनै पनि गाह्रो हुँदैन भन्दा फेरि अनि ब्याङ्किङ सेक्टरको ब्याङ्कको अनि के जम्मा के के त्यो के अरे कुरा भएको हुनाले त्यसले समस्या भयो मान्यज्यू भनेर मलाई उहाँले भन्नुभयो। र त्यसपछि अब त्यति बेला ब्याङ्कको समस्या भनेपछि अब गर्नु सक्ने स्थिति थिएन। तब जब अलि अनि खुक्लो भएपछि उहाँले सम्झौता गर्नुभएको छ।
अब कहिले सुचारू हुने तपाईँलाई खबर प्राप्त भएको छ माननीयज्यू? अब ठ्याक्कै जनतालाई, किनभने म अहिले सडकमै छु, हामी अन the spot कार्यक्रममा छौँ, यहाँ सडकमै छौँ, सडकमा जनताको गुनासा पनि सुन्यौँ।
मैले
यति ठुलो भ्वाङ परेको छ माननीयज्यू यो सडकमा तपाईँहरू पनि आउनु भएको छ, तपाईँ पनि जानुहुन्छ, गाडीहरू हुइकिन्छन्, तर जनतालाई दुःख जुन परेको छ किन चासो दिनु भएन भन्ने एउटा जनताको गुनासो, व्यापक गुनासो छ।
अनि के तपाईँ जनता गुनासो छैन, जनता गुनासो भयो सुनेर नै तपाईँलाई अनि तपाईँको अनि त्यसपछि मिडिया पटक पटक जनताको दबाब तपाईँहरू लगाए अझै मूलत यसको नेतृत्व तपाईँ र मातृकाजीले गर्नुभएको छ। मैले खुल्ला प्रश्न के अरे मुक्त कण्ठले प्रशंसा गरेको छु, तपाईँहरूले मैले सार्वजनिक ठाउँमा बोलेको पनि छु। अनि जनताको जुन अनि त्यसरी लामो हिलोमा अनि धुलोमा जुन अनि त्यसरी दुःख पाउनुभयो त्यसबाट अनि छोटो समय केही समय त्यसपछि अनि भनेर मैले भनेको थिएँ। अब प्रकृति खास गरी गरेर त्यो विश्व अनि कोरोना महामारीमा यति बेला विश्व मानव समाज अनि आक्रान्त भइरहेको छ, यो हामी पनि अछुतो रहन सकेनौँ। त्यसैले मैले भने म निरन्तर ढङ्गले यसको फलोअप गरिरहेको छु, तर काम सुचारू हुन्छ।
जनता अनि त्यसपछि आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र यसको निरन्तर ढङ्गले खबरदारी गर्ने तपाईँ लगायत सम्पूर्ण दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा काम निरन्तर हुन्छ, म लागिरहेको छु।
अब नेपालको प्रक्रियागत रूपमा माननीयज्यू तपाईँले पनि देख्नुभएको छ, प्रक्रियामै जाँदा वर्षौँ लागेका घटनाहरू कागजमा थुप्रै कुराहरू सीमित छन्, तर कम्तीमा सेवा सुविधा थप्दा होस्, गाडी किन्दा होस् या चाहिँ मन्त्रीहरूले चाहिँ सुविधा लिँदाखेरि तुरुन्तै निर्णय गर्न सक्ने अनि जनसरकारको विषयहरूमा चाहिँ यो देशको सरकारले किन चाहिँ निर्णय गर्न सक्दैन, किन यो प्रक्रियालाई चाँडो रूपमा टुङ्ग्याउन सक्दैन भन्ने मेरो प्रश्न पनि छ माननीयज्यू।
र यसको जुन होइन, यो त सरकारको मात्रै कुरा होइन, सरकार सबैभन्दा छोटो ढङ्गले छिटो ढङ्गले के अरे अगाडि बजेट विनियोजन भएको बाटो पुनर्हुने यही हो। नत्र अहिले त्यहाँ गए वर्षको बजेटबाट तपाईँलाई जानकारी होस्, जम्मा 5 करोड मात्रै त्यहाँ छुटेको छ। अब बाटो अगाडि बढ्छ र यसमा जुन तोकिएको समय छ 2.5 वर्ष, 2.5 वर्षभित्र त्यो बाटो बन्छ।
हामीसँग प्रदेश सदस्य रतन थापा यतिखेर प्रत्यक्ष हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। प्रदेशमा उहाँको भूमिका के छ, यो सडक बनाउनमा उहाँले के काम गरिराख्नु भएको छ भन्ने सवालमा कुराकानी गर्दैछौँ। अन the spot कार्यक्रममा स्वागत छ मान्यज्यू।
धन्यवाद।
जस्तो दुःख जनताले धेरै पाए, सडक बन्ने पनि भनियो, आश्वासन पनि मलाई लाग्छ चुनावमा धेरै दिनुभयो, तर सडक बनेन माननीयज्यू।
त्यही हो, अब हाम्रो के हो भने प्रदेशले यसमा बजेट हालेको थियो, पछि गएर हुलाकी सडकले बनाउने यसलाई देखि लिएर सबै गर्ने भनेर नृत्य हुलाकी सडकले नै गर्दाखेरि छिटो हुन्छ भनेर प्रदेशको चाहिँ टेन्डर नखोलेर नै बजेटहरू अर्को ठाउँ राखियो र अहिले चाहिँ हुलाकी सडक मार्फत बाटो बनाउने भनेर टेन्डर भइसकेको छ। यहाँबाट दुर्गोलीसम्म खण्ड खण्डमा चार खण्डमा भएको छ र ठेकादारले पनि चाहिँ त्यो लिइसकेको कुमार कन्स्ट्रक्सनमा चाहिँ यसको ठेक्का परेको छ। तर अब यो लकडाउनको कारणले ठुला ठेकादारहरूले अब निर्माण व्यवसायहरूले चाहिँ यो लकडाउनको बेलामा काम नगर्ने भन्ने कारणले गर्दा उहाँहरूले गर्नु भएन। अब भदौबाट सुरु गर्ने भन्ने खालको छ र यो बिचमा एकदम ठुला ठुला खाल्डाहरू परेर एकदम गाह्रो भएको छ। विशेष गरेर अब यो बाटो बन्यो भने हाम्रो रमेश बजगाईँजीको पनि नाम भयङ्कर आउनेवाला छ, किनभने योमा सबभन्दा बढी बोल्ने र सबभन्दा कुरा उठाउने तपाईँ नै हो यसमा। र मलाई पनि धेरै चिन्ता लागेको छ, किनभने यो मान्छेले चाहिँ कुरा गरेर पत्याउँदैन। हेर्नुहोस्, म के भन्छु भने यो मैले त यति दिनमा हुन्छ, यो दसैँमा हुन्छ, तिहारमा हुन्छ भनेको छैन, यति भनेको छु यो बाटो हुन्छ चाहिँ भनेको छु, तोक्न सकेको छैन। हाम्रो अब नेपालको मेकानिजम नै एकदम खराब छ। बर्खाको टाइममा सुरु गर्ने कामहरू त्यस्तो खालको कारणले गर्दा हो।
माननीयज्यू, यो देशमा शक्तिशाली सरकार छ, तपाईँ शक्तिशाली सरकारको एउटा माननीय हो, प्रदेशमा पनि तपाईँहरूको सरकार छ। आज जनताको जुन हिसाबमा हामी सडक घुम्यौँ, ठुल्ठुला खाल्डा छन्, मलाई लाग्छ बस हिँड्न नमिल्ने, मान्छे हिँड्न नमिल्ने, साइकल समेत हिँड्न निकै धौधौ परेको छ। जनताको एउटा गुनासो गरे उनीहरूले कि प्रदेशमा होस् या मन्त्री होस्, सबैले गाडी किन्नु पर्ने भने तुरुन्त निर्णय गर्न सक्ने, सुविधा लिनुपर्ने भने रातारात निर्णय हुन सक्ने, तर जनतालाई दुःख पर्ने सडक बनाउनमा किन यो प्रक्रिया लामो भइरहेछ भने जनताले प्रश्न गरेका छन्।
यसमा के छ भने अब हामीले अहिले टिका रिपेयर बजेट पनि बिचमा हाल्यो, अलिकति टिकापुरतिरबाट रिपेयर बाटोहरू भइरहेछ। अहिले लम्कीको क्षेत्र चाहिँ लम्कीले चाहिँ यो बर्खामा कम्प्लिट गर्ने, आफ्नो क्षेत्रमा कम्प्लिट गर्ने र कमसेकम बर्खामा हिँडाल्ने भन्ने सहमति भएको छ अहिले हाम्रो। र अब सुरु गर्छन् होला, जानकीले पनि सुरु गर्छु भनिरहेछ। लम्कीको अलिकति थोरै भाग पर्छ, लम्कीले पनि सुरु गरेर बिचमा अलिकति काम पनि गरेर देखिएको। तर जुन तपाईँले भनेअनुसार चाहिँ छिटो छरितो हुनुपर्ने, हाम्रो पनि 2 वर्ष 2.5 वर्ष भइसक्यो, स्थानीयको 3 वर्ष हुन लागिसक्यो, ढिलो भएको चाहिँ स्वाभाविक हो। अब शक्तिशाली भन्दा पनि यो हाम्रो देशको मेकानिजम जो एउटा सिस्टम बनिसकेको रहन्छ कि अहिले यो सिस्टम एक वर्ष त मन्त्रीले प्रधानमन्त्रीले पनि भन्नुभयो हामीले यो सिस्टम बस्नमै लाग्यो, पहिलो वर्ष बेस वर्ष आधार वर्ष बनायौँ र दोस्रो वर्षबाट काम गर्ने भनिएको छ। र अहिले चाहिँ यो अब ढिलो भयो, तर यो पालिबाट चाहिँ हुन्छ।
जनताले बुझ्ने त सानो सानो कुरा हो नि। यो सडकमा आजको तपाईँ पनि हिँडिराख्नु भएको छ, तपाईँ पनि गाडी लिएर हुनुहुन्छ, यहाँ मन्त्री आउनु भएको छ, तपाईँहरूका नेताहरू आउनु भएको छ भने कम्तीमा यो सडक बनाइदिउँ भन्ने लागेको छैन?
लागेको छ। हाम्रो अर्थमन्त्री पनि आउनुभयो, मैले देखाएँ बाटो, हेर्नुहोस् यो बाटोले गर्दा नेपालको एउटा न्युजै बनिसकेको छ भन्ने छ। मुख्यमन्त्री पनि यो सबभन्दा यो बाटोमा सुन्ने भन्ने यही बाटो छ भने मैले मुख्यमन्त्रीलाई पनि यो बाटो लगेर गएँ। यो विभिन्न मन्त्रीहरू, हाम्रो अर्थमन्त्री त महिना एकचोटि दुईचोटि चाहिँ टिकापुर आइराख्नुहुन्छ, आफ्नो नातासाता पनि पर्छ यहाँ। हाम्रो यो बाटोको बारेमा अनभिज्ञ र नहिँडेको मान्छे छैन मलाई लाग्छ, तर पनि यो बाटो भएको छैन। त्यसकारण मैले हाम्रो मुख्यमन्त्रीलाई पनि के भन्छु भने तपाईँ कमसेकम देखिने काम गरौँ हामी, दुई चारवटा त्यो खुटिया सडक चाहिँ धनगढीको त्यो बाटो र यसलाई चाहिँ कम्प्लिट गरौँ र त्यसपछि भजनीको बाटो ठिक गरौँ भन्ने खालको हो।
यो बाटो टेन्डर भइसकेको छ, जाला प्रक्रियामा जाला भने यो बर्खा पनि जनताले यस्तै अवस्थामा खाल्टाखुल्टीमा हिँड्नुपर्ने हो।
यो बर्खा चाहिँ अब खाल्टाखुल्टी यस्तै नै हुन्छ, तर यो अहिलेको जुन चाहिँ खाल्टा एकदम पुरै मैले पनि भर्खर यो गएर आएको टिकापुर बिजोग छ, जान सकिन्न, त्यो चाहिँ बनाइन्छ। यो अहिले अब केही दिनमै 2-4 दिनमै बनाउँछौँ त्यो त।
तपाईँहरू जान सक्नुहुन्न, तर जनता त्यही बाटोमा रेगुलर हिँडिरहेको छ।
जनताहरू हामी पनि जनतै हौँ, हामी पनि किनभने हिजोसम्म जनतै थियौँ होइन। अब र जनताका सेवक नै अलिकति भूमिका दिएको छ, त्यति नै हो। र जुन जनताले दुःख पाइरहेका छन् हामीले पनि पाएका छैनौँ भन्ने छैन। र यो 2-3 दिनमा चाहिँ यो हप्तामा यो क्लियर हुन्छ बर्खा कटाउनलाई, त्यसपछि हिउँदबाट चाहिँ अनि काम सुरु हुन्छ।
चुनावमा जनताले मत दिए, सम्बन्धित ठाउँमा पठाइदिए, तर जनताले के पाए भन्ने मूलभूत प्रश्न अहिले यस क्षेत्रका नागरिकहरूले गरिरहेका छन्। सडक बनेन, मर्मतका आश्वासन पाए, अझै मर्मत भएन, अझै कति दिन यो दुःख सहनु पर्ने हो, त्यसको उत्तर कसैसँग पनि छैन। त्यसैले समयमै लम्की टिकापुर खक्रौडा सडक खण्ड मर्मत गरी यसलाई कालोपत्रे गर्नतर्फ सरकारले ध्यान दिनुपर्छ। आजको कार्यक्रम अन the स्पोटबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।